हाम्रो घर पनि देखाउनु पर्ने भिडियोमा।
ल बा भन्नु ल, छोराको बिहाको लागि हजुरलाई कस्तो भइरहेको छ?
आज अब छोराको बिहा खुसी लागिरहेछ, जे होस् छोराको हो, उनीहरूको जीवनमा फल्दै फुल्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
खै बाबुको अनुहार खै त दुलाको है त।
हजुर, म यता छु।
ल भन्नु।
हजुर, म नि धेरै खुसी छु आज। हजुर, यति नै अहिलेलाई।
दुला बोल्दै हुनुहुन्छ है। बिहा हुने ठाउँमा आइसक्यो अब। आइयो अब।
आयो।
बिहा हुने कुरा, बिहा हुने ठाउँमा।
बस्ने अब त्यो।
पवित्र बिहा ग्यावत बिना।
सिंह, जय मसीह। हुन्छ, तपाईँहरू आज खुसी हुनुहुन्छ नि होइन? आमेन। आज अत्यन्तै खुसी छौँ, कारण किनभने आज हाम्रो माझ शक्तिशाली एकदमै आशिषितपूर्ण पवित्र विवाह कार्यक्रम हुन गइरहेको छ। अब हामी ढिलो नगरिकन यो समयमा हामी भजन नम्बर 616 नम्बरको भजन हामी गाउनेछौँ यो समयमा। हाम्रो पुर्ख्यौली धादिङबाट आएकी नानीलाई होइन कसरी यो मिलन भयो, यो परमप्रभुको योजना हो। साँच्ची नै हामीले चाहेर हामीले इच्छाएर केही हुनेवाला छैन, परमप्रभुको इच्छा र चाहनुपर्छ। साँच्ची नै आज जे जति भइरहेको छ यो सबै कुरा परमप्रभुबाट भइरहेको छ। त्यस कारणले गर्दा हामी समयमा परमप्रभुपट्टि हामी यो समयमा हामी धन्यवादी हुनेछौँ र हामी यो समयमा सबैजना मिलेर सबैजना ताली बजाउन सक्नेछौँ। यो समयमा हामी आत्मा स्वरहरूलाई यो समयमा हामी हाम्रो जीवित परमेश्वर पिताको निम्ति हामी खोल्नेछौँ। हामी परमप्रभुपट्टि यो समयमा हामी धन्यवादी हुनेछौँ, कारण किनभने परमप्रभु परमेश्वरले आजको यो दिन, यो पवित्र दिन दिनुभएको छ। हामी फेरि परमप्रभु परमेश्वरको यो समयमा हामी प्रशंसा गर्नेछौँ, हामी उहाँको महानताको जय जयकार गर्नेछौँ। सबैजना मिलेर हामी यसो ताली बजाउन सक्ने दाजुभाइ। सुन्न गइरहेका छौँ। प्रभु, आज जुन वचन लिएर आउनु तपाईँको दासलाई तपाईँको हातमा राख्दछु, उहाँको वचनले आशिष बनाउनुहोस् प्रभु।
पवित्र विवाहको बन्धनमा बाँधिन गइराख्नु भएको अनि हाम्रो ग्यावत भाइ अनि बिना बहिनीको उपस्थितिमा हामी सबैजना र आजको बेहुला पवित्र विवाहको करार बाँधिदिनको लागि उपस्थित हुनुहुने पास्टर बुवा र मलाई वचनको लागि समय दिनुहुने सञ्चालनज्यू, आजको पवित्र विवाहको साक्षीमा तपाईँ पनि।
लाई हामी यो कुरा सोध्न चाहन्छु। अनि ग्यावत भाइको विवाह दिन इच्छुक हुनुहुन्छ।
भाइ र बिना बहिनीको दुवै परिवार आमा बुवाले विवाह दिने इच्छुक गर्नुभएको छ। त्यसै कारणले हामी अहिले अनि विवाहको प्रक्रियामा हामी जानेछौँ। अनि त्यस कारणले हामी
सबैजना यहाँ चाहिँ
यहाँ तपाईँहरूले यहाँ परमेश्वर र यतिका साक्षीहरूको उपस्थितिमा एक अर्कामा बाँडेको बाचा आफ्नो वैवाहिक जीवनमा पुरा गर्नुहोस्। हुनेवाला ज्वाइँलाई हामी यो प्रश्न सोध्न चाहन्छु। बिना तामाङलाई तपाईँको इच्छाले यो विवाह गर्न चाहनुभएको हो?
हजुर, यो मेरै इच्छाले।
कुनै कुकर्मले त होइन कि पास्टरले भन्नुभयो, आमा बुवाले, कुनै साथीले?
छैन। होइन, छैन। होइन। छैन।
त्यसो भए आफ्नै स्व इच्छाले।
आफ्नै स्वइच्छाले।
ए ल, अनि धन्यवाद। उहाँले एकदमै ग्यावत भाइलाई के विवाह गर्न इच्छुक तपाईँ गर्नुभएको हो?
हजुर हो।
तपाईँको सो इच्छाले हो
हजुर हो।
कि बा आमा र यहाँको अनि मण्डलीका पास्टर अथवा साथीहरूले त्यो विवाह गर भन्ने गरेको हो?
नै होइन त्यस्तो।
होइन, सो इच्छाले। ल, अनि विवाह गर्ने निर्णय गर्नुभएको छ है। नानी बिनाले पनि र भाइ ग्यावतले पनि आफ्नै सो इच्छाले अनि विवाह गर्छु भन्नुभएको छ। त्यसै कारण अनि त्यसो भए त हामी यहाँहरूलाई कन्यादान हामी दिनुपर्ने हुन्छ। हामी सबैले ताली बजाउनु छ है।
ताली बजाउनेछ।
म ग्यावतले
म ग्यावतले
बहिनी के अरे मिनालाई
बिनालाई
आजदेखि उसो
आजदेखि उसो उसो
उसो दुःखमा सुखमा बिरामीपनमा
दुःखमा सुखमा बिरामीपनमा
आरोग्यतामा व्यस्ततामा
व्यस्ततामा फुर्सदमा अभावमा
फुर्सदमा अभावमा भरिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र
भरिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र
साथ दिनका लागि मेरा वैवाहिक श्रीमतीको रूपमा स्वीकार गर्दछु।
साथ दिनका लागि मेरा वैवाहिक श्रीमतीको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई मृत्युले नछुटाइसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
हामी दुवैलाई मृत्युले नछुटाइसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामान्य म विश्वासको बाजा बन्दछु।
ग्यावत सारू मगरलाई
ग्यावत सारू मगरलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीपनमा
आजदेखि उसो दुःखमा सुखमा बिरामीपनामा र आरोग्यतामा
र अयोग्यतामा व्यस्ततामा फुर्सदमा अभावमा भरिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र साथ दिनका लागि मेरा वैवाहिक श्रीमानको रूपमा स्वीकार गर्दछु।
व्यस्ततामा फुर्सदमा अभावमा भरिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र साथ दिनका लागि मेरा वैवाहिक श्रीमानको रूपमा स्वीकार गर्दछु। हामी दुवैलाई मृत्युले नछुट्याइसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको
हामी दुवैलाई मृत्युले नछुटाइसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने
सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु।
ताली यसले दुःखमा बाँधेर र दुलही चाख्ने मात्रै हो। ल ल ल एउटा सङ्केत गर्दछ है। यो सुनको औँठीको एउटा प्रेमको सङ्केत पनि गर्दछ। यो सुन एकदम अनि पवित्र छ। सुन जति विवाह पवित्र विवाह छ भने यो सुनले पवित्र जनाउँदछ। यो सुन चाहिँ केही अमूल्य एउटा धातु पनि हो। एकदम हामी सबैजना हामी उहाँहरूले आफ्नै पहिला दुलहाले अनि दुलहीलाई र पुत्र र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाउँमा
हाम्रो अवश्य
हाम्रो आपसी प्रेम र आनन्द
विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी उपहार मार्फत तपाईँलाई विवाह गर्दछु।
विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी उपहार मार्फत तपाईँलाई विवाह गर्दछु।
ल हुनेछ। तामाङ, म बिना तामाङ
म बिना तामाङ
तपाईँ
तपाईँ ग्यावा सारू मगरलाई
पिता र पुत्र र पवित्र आत्माको
पिता र पुत्र र पवित्र आत्माको नाउँमा हाम्रो हर्षित प्रेम र अनन्त विश्वासको चिन्ह
नाउँमा हाम्रो आपसी प्रेम र आनन्द विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँलाई विवाह गर्दछु।
र बाचा अनुसार यो औँठी माझ तपाईँलाई विवाह गर्दछु।
आमेन। हामी सबै ताली बजेर उहाँ लगाउनु
समाति राख्नु है, अब छोड्नुहुन्न। दुइटै।
अहिले होस्, हामी दिउँ भन्ने हामी राम्रोसँग हेर्नु है। फेरि अर्को पऱ्यो भाइको घोषणा गर्दछु। आज यो अनि भाइ ग्यावत र बहिनी बिना तामाङलाई आज प्रभु पवित्र वैवाहिक जीवन बाँच्न र जिउनलाई पवित्र विवाह सम्पन्न गर्नलाई र परमेश्वरले आफ्नो छोराछोरीलाई जोडी दिनुभयो। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्र आफ्नो छोराछोरीहरूलाई आशीर्वाद दिनुहुन्छ अनि उहाँहरूलाई हाम्रो मण्डलीबाट एउटा चिन्ह स्वरूप उहाँहरूले अलिकति नराम्रो झैझगडाहरू भयो भनेदेखि यो विवाह अनि कानुनी रूपमा विवाह भए
हाम्रो स्थानीय मण्डलीका पास्टर बुवाको लागि पनि उहाँहरूले केही चिन्ह लिएर आउनुभएको छ र दुलहीपट्टिबाट बुवा आइसक्नु भएको छ। हुन्छ, यो समयमा चाहिँ हाम्रो मण्डलीका अगुवाहरूको लागि यो समयमा चाहिँ हाम्रो एकदम चाँडोभन्दा हामी त्यसै गरी जवान अब यो समयमा चाहिँ हामी आफन्त चिनाउने समय आएको छ।
मिलाउनु भयो र अब कसैले कसैले पनि उहाँहरूलाई एकदेखि अर्कोलाई कहिले नछुट्योस्, किनकि आजदेखि उहाँहरू एउटै शरीर हुनुहुन्छ। आमेन। यहाँहरू कानुनी कार्यालय विभागहरूमा र धार्मिकतामा, व्यवहारतामा सबै अनि जुनसुकै ठाउँमा गएर अनि बिना बहिनी र अनि ग्यावत भाइ श्रीमान र श्रीमतीको रूपमा नाम लेख्नुहुनेछ।
चिमाइजु।
सुखी पर्ने हुन्छ है हाम्रो दुलै नानी।
ल खुवाइदिनु ल, ल पालो पालो खुवाइदिनु ल, ल खुवाइदिनु ल, खुवाइ ल बधाई छ, ल यता खुवाइदिए ल, ल बधाई छ।
होइन, यसै हाल्नु खोल्नु त।
ल ल छोड्नु, तपाईँ छोड्नु, म मिलाउँछु। आउनु
ल भयो।
ल बेहुली केही छ भने भन्नु ल बहिनी, ल भन्नु, आज खुसी होइन त? ल बेहुलाले नि अनुहार देखाउनु त,
हजुर म त यतातिर छु।
बेहुला भन्नु ल, ल भन्नु केही छैन,
छैन नि केही नि भन्नलाई त।
आज खुसी छ नि जे होस्
जे होस् खुसी, जे होस् आज बिहा सम्पन्न।
सम्पन्न भयो आजबाट आधिकारिक रूपमा।
हजुर।
अनि हाम्रो बेहुलाको आमाको केही छ कि आज नयाँ बुहारी पाए खुसी हुनुहुन्छ होला नि?
मलाई धेरै खुसी, धेरै खुसी छ मलाई, बुहारी पायो अब त्यही खुसी छ मलाई।
ल ओके ल हजुर, ल दुईजना बधाई छ ल है, सफल जीवनको शुभकामना।
लेफ्ट साइडतिर दाइ, तलतिर।
घर पनि लाग्यो नि त,
हजुर, घरतिरको यात्रा अझै
हजुर।
घरतिर यात्रा
आधी बाटोमै छौँ, लाग्छ अझै 20 मिनट जति।
20 मिनट लाग्छ है।
हजुर।
नयाँ बेहुलालाई एकदमै बधाई छ मेरो तर्फबाट,
हजुर, thank you.
सफल जीवनको सुरुवात।
हजुर।
अब
म त खुसी छु धेरै।
धेरै खुसी है, ल बधाई छ त्यसो भए। अनि बेहुलाको
हजुर, म नि झन् झन् धेरै खुसी म त।
दुवैजना खुसी भयो, त्यसो जिन्दगी कति गर्ने खुसी
हजुर।
ल ल ल खुसी लाग्यो मलाई पनि।
हजुर।
ल ल ल नयाँ बिहा देख्न पाइयो, त्यही यो खुसी लाग्यो मलाई नि।
हजुर।
यस्तो बिहा आजसम्म देखेको छैन, आज देखेँ होइन, खुसी लाग्यो मलाई, एकदम रमाइलो लाग्यो।
तपाईँलाई त अल्छी लाग्यो होला है।
किन अल्छी लाग्छ मलाई?
उहाँ त एकदम एक्टिभ हुनुहुन्थ्यो, क्यामेराहरू यताउता हेर्नु, मोबाइलहरू तेर्साउने भइरहेको थियो हजुरहरू त।
ए अल्छी लाग्यो भए मैले लाइभ गर्थेँ।
यता र उता।
हुन्छ है, हामी झर्दै गरौँ ल।
जाउँ न उता।
ल ल नयाँ बेहुलाको आगमन भयो है। ल
आइपुग्यो।
ल
ल धन्यवाद।
ल बहिनी है त, ल बाई बाई, ल है, खुसी लाग्यो।
बहिनीहरूलाई कहाँसम्म छोडिदिनुहुन्छ?
ल बाई बाई, बेहुला बेहुली है त।
गाडी भाडा।